यो यति ठुलो भयावह घटना, प्राकृतिक महाविपत्ति भन्छु म, यति ठुलो विपत्ति यही ठाउँमा भरतपुर महानगरपालिकाको वडा नम्बर 29 मा भइराखेको छ। त्यसले गर्दाखेरि हामी एकदमै पीडादायी क्षणमा पनि छौँ र आज मात्रै हामी कार्यपालिकाको बैठक बसेका छौँ। हामीले शोक प्रस्ताव पनि पारित गरेका छौँ। त्योभन्दा अगाडि हामीले महानगरपालिकाको धारणा पनि सार्वजनिक गरिसकेका छौँ र अब सम्बन्धित पक्षलाई ध्यानाकर्षण पनि गराइसकेका छौँ। यो खोजी कार्यलाई एकदमै तदारुकता र छिटोभन्दा छिटो यसलाई जारी गर्नु पर्यो र गर्नु पर्यो भन्ने कुरामा महानगरपालिकाको धारणा योभन्दा अगाडि पनि आइसकेको छ र महानगरपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरूमा पनि हामीले सकेसम्म हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगमा, सहजीकरणमा, समन्वयमा हामीले गर्न तदारुकता देखाएका छौँ। त्यो निरन्तर जारी रहनेछ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो एकदमै दुःखको घडीमा, पीडादायी क्षणमा म सम्पूर्ण अहिलेसम्म 18वटा शवहरू प्राप्त भएको छ। अरू थुप्रै शवहरू अथवा भनौँ बेपत्ता भएकाहरूको अवस्था अझै पनि अज्ञात छ हैन। अब सर्वप्रथम त यी शव प्राप्त भइसक्दाखेरि मृत्युवरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति म सिङ्गो महानगरपालिकाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनहरू यहाँ पीडाको एकदमै भयावह अवस्थामा हुनुहुन्छ, एकदमै पीडामा उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति एकदम हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट। अब यो के भयो, कसरी भयो, किन भयो, यसले उसलाई दोषारोपण भन्ने भन्दा पनि यो एउटा विपत्ति आयो, प्राकृतिक विपत्ति आयो। अनि यो त सोचेर सम्झेर होइन थाहा दिएर आउने कुराहरू होइन, थाहा नभइकन आकस्मिक ढङ्गले आयो। विगतका हाम्रा कमीहरू भयो होला, हामीले होइन विकास निर्माण पूर्वाधारमा अलिकति ध्यान नपुर्याउँदाखेरि पनि भयो होला, के भयो होला, अथवा रात्रिकालीन समयमा ठुलो पानी परिराखेको अवस्थामा सबैको यो त्यो कसैले कसैको सबैको अलिअलि त्यहाँनिर मिस्टेकहरू छ। यसले अर्कालाई दोष दिएर भन्दा पनि अब सबै यो विपत्तिको घडीमा हामी सबै एकदमै एकढिक्का भएर यो चाहिँ खोजी कार्य र उद्धार र राहतमा जुट्न जरुरी छ। म यहाँ ठुला ठुला कुरा अर्ती उपदेश एकले अर्कालाई भन्ने भन्दा पनि सबै नागरिक पनि जिम्मेवार हुन जरुरी छ। यो कुरा म यहाँ सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब महानगरपालिकाको तर्फबाट हामीले के गर्यौँ त भन्दाखेरि हुन त अब यहाँ सुरक्षा निकाय, विशेष गरेर म यसपछि के भन्न चाहन्छु भने यहाँका स्थानीय प्रशासन, सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबै यहाँका स्थानीय प्रशासनले यति तदारुकता, यति एउटा चाहिँ प्रतिकूल मौसममा पनि रात दिन नभनिकन, घाम पानी नभनिकन अहोरात्र स्थानीय प्रशासनको तर्फबाट जुन खालको एउटा सक्रियता र त्यो खालको एउटा नेतृत्व भूमिका निर्वाह गर्नुभएको छ यो खोजी कार्यमा, उहाँहरूप्रति मैले अस्ति अलि अगाडि मिडियामा पनि मैले बोलेको थिएँ। अहिले पनि यो कार्यदलका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र महानगरपालिका तर्फबाट हामीले भनेका छौँ, अझै पनि हामीले गर्नुपर्ने के छ भन्नुहोस् है भनेर पनि भनिराखेका छौँ, के गर्नुपर्छ। तर यो बिचमा के गरियो भन्ने कुरा पनि थोरै जानकारी, धेरै त हामीलाई ल गर्नु पऱ्यो भनेर हामीलाई चाहिँ त्यो एउटा चाहिँ पत्राचार अथवा खबर पनि छैन, गर्नु पऱ्यो भनेर अनुरोध पनि छैन। तर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा जस्तो हामीसँग भएको मोटर बोट अघि पनि धेरै विषयवस्तुहरू आए होइन। योभन्दा एक महिना जस्तो अगाडि हामी जिल्ला विवादको बैठक बस्यौँ होइन, पालिका स्तरको बैठक बस्यौँ, वडा स्तरमा विपद समितिहरू छन्। हामी बैठक बसेर अब बाढी एउटा बर्खाको बेला छ, जस्तो सुकै चाहिँ विपत्तिहरू आउन सक्छ, हामी तयारी अवस्थामा रहनुपर्छ भनेर सबै बैठकहरू बसेर एउटा तयारीमा जुट्दै गर्दाखेरि यो खालको भयावह एउटा दुर्घटना भएको छ। हुँदाखेरि हामी तयारी अवस्थामै थियौँ महानगरपालिका। हुन त यहाँ अघि पनि विषय आयो, हामीलाई आरोप पनि आउने गर्छ कि अब भरतपुरमा यत्रो बाढी के अरे बजेटको चाहिँ एउटा ओइलो लगाइएको छ, यो त्यो नारायण तटबन्धनका नाममा, यो त्यो बजेटका नाममा भन्ने कुरा आज यत्रो 62 वर्षपछि भन्ने पनि आएको छ मिडियामा, 22 वर्षपछि भन्ने पनि आएको छ कि ठुलो बाढी आउँदाखेरि पनि बस्ने चित्त ढुक्कले बस्न सक्ने अवस्था भएको छ। त्यो हिसाबले हामी भोलि हुने भवितव्य, भोलि हुने त्यो भयावह क्षतिलाई न्यूनीकरण गर्नका लागि राज्यका हरेक अङ्गहरू निकायहरूले पनि अलिकति बेलैमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यसर्थ अहिलेको यो घटनामा महानगरपालिकाको तर्फबाट हामीसँग भएको इक्विपमेन्टहरूमा चाहिँ हामीसँग मोटर बोट थियो, मोटर बोट पनि हामीले स्थानीय सुरक्षा निकायलाई हामीले उपलब्ध गराएका छौँ। ड्रोन क्यामेराहरू पनि उहाँहरूले माग गरे अनुसार हामीले उपलब्ध गराएका छौँ। हामीले विभिन्न त्यो झाडी फाल्ने अथवा त्यो रुखहरू काट्ने अब त्यो चाहिँ कटिङ मेसिनहरू पनि त्यो उपलब्ध गराएका छौँ। अहिले यहाँ धेरै कुराहरू आएको छ, ड्रोन क्यामेरा भनेछ, ड्रोन क्यामेराहरू पनि उपलब्ध गराएका छौँ। अरू पनि हामीले भनेका छौँ के आवश्यकता पर्छ भन्नुहोस् है, हामी तयार छौँ भनेर पनि भनिराखेका छौँ। आजको यो बैठकमा पनि म यो जानकारी गराउन चाहन्छु सुरेशलाई के पर्छ। अघि यहाँ शवहरू अस्तव्यस्त छ, एकदमै गनाएको अवस्थामा छ, परिवारलाई धेरै चाहिँ एउटा शास्ति अथवा पीडा छ, यो विषयलाई पनि के गर्नुपर्छ भन्ने कुराहरू यहाँ जति ध्यान आकर्षण भएको छ म यहाँ महानगरपालिका तर्फबाट भन्न चाहन्छु। त्यो व्यवस्थापनको लागि अथवा इन्धन भनौँ अथवा सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ, उहाँहरूको खानपिनको कुराहरूमा के कति सेयरिङ महानगरपालिकाको तर्फबाट गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ भन्ने कुरा राख्दै यहाँ अब एकले अर्कालाई दोषारोपण भनेर ठुल्ठुला अर्ती उपदेश भन्दा पनि यो चाहिँ विपदको घडीमा हामी सबै एकदमै इमान्दार भएर जिम्मेवार भएर अगाडि बढ्छौँ।
गते बिहान करिब 3 बजे वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस र काठमाडौँबाट गौडतर्फ आउँदै गरेको बस गणपति डिलक्स र एन्जल डिलक्स, वीरगन्जबाट काठमाडौँको एन्जल र काठमाडौँबाट गौडतर्फको गणपति डिलक्स बस 3 बजे लेदोसहितको पहिरोले त्यहाँ बगाएपछि प्रत्यक्षदर्शी अरू अरू बसको प्यासेन्जर र सवारी चालक ड्राइभरबाट हाम्रो प्रहरीको सोही नम्बरमा फोन आए पश्चात हामीलाई जानकारी भयो र करिब हामी 4:30 बजे घटनास्थल पुगेको अवस्था छ। हामी पुगेपछि 2 घन्टासम्म हामीलाई त्यो घटना भएको हो कि होइन भन्ने यकिन गर्नेमा टाइम लाग्यो। त्यहाँको वस्तुस्थिति केही पनि देखिँदैन। 3 जना आफै पौडिएर हाम्रै रेस्क्युमा हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो। 2 जना सिएमसीमा, 1 जना भरतपुर हस्पिटलमा। उहाँहरूको बयानबाट मात्रै कन्फर्म भयो कि घटना कहीँ भएको थियो। नदीको यो सिमलतालको पारिपट्टिको बस्तीबाट पनि हामीलाई कन्फर्मेसन भयो कि यो घटना भएको हो र प्रत्यक्षदर्शी जो ड्राइभर हुनुहुन्थ्यो त्यो बस लगत्तैको उहाँको बयानबाट पनि हामीलाई कन्फर्मेसन भयो कि घटना भएको। सुरुवातमा 27 जना र 24 जना, वीरगन्जबाट काठमाडौँ जाने बसमा 24 जना र काठमाडौँबाट गौडतर्फ आउने बसमा 27 जना यात्रुको चलानको आधारमा हामीले यकिन गऱ्यौँ यात्रु सङ्ख्या यति हो। पछिबाट परिवारजनहरूको सम्पर्क भएपछि काठमाडौँबाट गौडतर्फ जाने बसमा 38 जना र वीरगन्जबाट काठमाडौँ जानेमा 27 जना गरेर 65 जनामा 3 जना आफै पौडिएर बाँचेको अवस्था, अरू 62 जना सवारी के अरे चालक दलका समेत गरेर हराइरहेको अवस्था। र सोही दिनबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना, सशस्त्र प्रहरीको स्पेसल ट्रेन्ड जो हाम्रो कुरिन्टारको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल र आर्मीको यो रसौली स्थित विपद व्यवस्थापन भवन र जिल्लाको स्थित सबै सेक्युरिटी टिम यसमा कन्सर्न भएर काम गरिरहेको। त्यसमा केही निजी क्षेत्रहरूले पनि हामीलाई सहयोग गरेको, कायक टोलीहरू र निजी क्षेत्रका बोटहरू समेत परिचालन भएर काम भइरहेको। त्यो दिनभरिमा हामीले केही प्रगति हासिल गर्न सकेनौँ। त्यसको भोलिपल्ट मात्रै गोलाघाटमा एउटा शव भेटियो फर्स्टमा। अहिलेसम्म हामीले हिजो यो प्रेस रिलिज जारी गर्दासम्म 17वटा शवहरू भेटिएको, प्लस एउटा भयो होइन के छ आज एउटा गरेर अहिलेसम्म 18वटा शवहरू भेटिएको। त्यसमा एउटा शवमा शनाखत गर्नमै केही दुविधा छ। अब हिन्दू र मुस्लिम यो रौतहट र सर्लाही कताको हो भनेर त्यसमा अलिकति दुविधा छ। अरू शवहरू 8 9वटा 10वटा शनाखत भइसकेको, अरू शवहरू शनाखत हुन बाँकी रहेको अवस्था। हामीले आफ्नो सामर्थ्यले भ्याएको सबै कामहरू गरेका छौँ। अर्थात् त्यहाँ raft boat, sonar camera, anchor यो फलामे हुक र त्यसपछि पैदल गस्ती, ड्रोन क्यामेरा लगायतका सबै प्रविधिहरू आफूले सक्दो प्रयोग गरिएको अवस्था छ। यता डाउन स्ट्रिमको दुईटा जिल्लाहरू पूर्वी नवलपरासी र पश्चिम नवलपरासीको हामी सेक्युरिटी टिमसँगको समन्वयमा छौँ। घटना भएको दिन पानीको बहाव धेरै उच्च थियो। यसर्थ त्यो गण्डक ब्यारेजको करिब 36वटा ढोका सबै खोलिएको अवस्था र पछिल्लो समयमा शवहरूको प्रकृति।